Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 SDTV. A presentation of Mahak Media Network.
आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छौँ एक्टिङ स्टारमा, powered by Nepwork, your freelance hub.
Banking partner Sanima Bank, airlines partner Yeti Airlines, our other sponsors Yeti Carpet and
Nepal Telecom र ग्रिनरी पार्टनर चाहिँ
Kamala Ghar.
Good. बल्ल तल्ल उसलाई मैले कण्ठ पराएँ यो सबै थोक होइन। सो कण्ठ भयो नि तिमीलाई। अब देख्यौ कति गाह्रो रहेछ डायलग्सहरू हाम्रो आर्टिस्टलाई याद गर्न झन् कति गाह्रो हुन्छ होला।
के भनिरहेको थियो रे, मैले सुन्दै सुनेन।
त्यो त थाहा छ, काममा ध्यान दिने भए अझै राम्रो हुन्थ्यो हाम्रो जुगलबन्दी।
एनिवे, र तपाईँहरू सबैजनालाई थाहा नै छ, आज चाहिँ हामी 11 जना पार्टिसिपेट्सहरूको एक्ट हेर्छौँ।
कति रे?
11।
ए।
नुहाएर आएको भए सुन्थ्यो कि तिमीले राम्रोसँग, काने गुजीले गर्दा सुन्दै सुनेन उसले। एनिवे, सो सृजल जस्तै एकदमै फोहोरी नआउनुहोस्, तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, एभ्री डे नुहाउनुहोस्। र यही भन्दै आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ 11 जना पार्टिसिपेट्सको हामी एक्ट हेर्छौँ र एक्ट हेरिसकेपछि चाहिँ आज र भोलिको एक्ट पछि चाहिँ एलिमिनेसन राउन्ड हुन्छ।
र we'll get our top 10. Top 10मा एकजना पार्टिसिपेन्टले त आफ्नो सिट कायम गरिसक्नु भएको छ। Well, congratulations to Chris. र त्यसै गरी हेरौँ अब को को चाहिँ टप 10मा जानुहुनेवाला छ। वेल, एक्ट्सहरूको लागि दमदार तयारी गर्नुभएको छ। हामी एक्साइटेड छौँ, हाम्रो जजेसहरू पनि एक्साइटेड हुनुहुन्छ यो पडाव हेर्नलाई। सो फटाफट जजेसलाई बोलाइहाल्ने हो त?
हुन्छ, फर्स्टमा हामी जजेसलाई स्वागत गरौँ अनि त्यसपछि चाहिँ हाम्रो एक्टतिर जाउँ न त।
ओके, वेल, अब टाइम भएको छ हाम्रो जजेसहरूलाई स्टेजमा निम्ताउनको लागि। र सुजिता जस्तो राम्रो इन्ट्रोडक्सन दिने मान्छे त सायदै कहीँ भेटिएला। ल, आज हाम्रो तिनटै जजेसको इन्ट्रोडक्सन आज तिमी दिँदैौ नि त, in your style, in your way and with your essence.
तिमीले यसरी नै गर्यौ भने होस्टिङ तिमी जानुपर्छ घर। अब म बोलाउँदैछु निर सर।
अरे वाह! अब पालो भएको छ अर्को जजलाई बोलाउने। फेरि सुजिता, कडकवाला इन्ट्रोडक्सन चाहियो हामीलाई फेरि। ल, तिम्रो आफ्नै प्यारो मान्छेलाई बोलाउनलाई पनि तिमी यति गाह्रो मान्छौ? अनुप सरलाई बोलाउन पनि तिमी यति सोच्नुपर्छ? तिमीलाई मनमा जे छ भनिदेऊ, बोलाइदेऊ अनुप सरलाई पनि।
एलियन जस्तै छ सृजलको अनुहार, उसलाई चाहिन्छ धुप। अब आउँदै हुनुहुन्छ sir Anup.
Anup sir, welcome once again यहाँलाई पनि। र फेरि जाओस् न त, सुनिदिउँ न त।
सृजलको सुर, सुजिताको तालमा नाच्न आउँदै हुनुहुन्छ हाम्रो दाई विशाल।
Well, judges, one more time सबैजनालाई स्वागत गर्न चाहन्छु र पक्कै पनि एक्साइटेड हुन्छ होला आजको एक्टलाई लिएर, किनभने हामी अर्को खुड्किलोतर्फ चढ्दैछौँ र टप 10मा जाँदैछौँ होइन। सो एकजना त सेफ हुनुहुन्छ। सो पक्कै पनि यहाँले त त्यो प्रेसर त फिल गरिसक्नु भएको छ होला पार्टिसिपेन्टको तर्फबाट, because you guys have judged multiple shows. So त्यो भएको कारणले गर्दा इन्टेन्सिटी र एक्सप्रेसन त यहाँलाई थाहा छँदै नै छ। त्यो बाहेक अरू केही भनिदिउँ त राम्रो राम्रो ल।
त्यहाँ हेर, त्यहाँ विशाल दाईसँग के सिक, त्यहाँ हेर निर सरलाई खुट्टा ढोक्नुहुन्छ।
हेर, मलाई जहिले पनि सुरुमा तिमीलाई हेरेर केही राम्रो भनौँ, केही कम्प्लिमेन्ट गरौँ जस्तो लाग्छ, तर उसले लगाएको लुगामै मेरो ध्यान गइहाल्छ। त्यसपछि जहिले पनि चटपटा तरिकाले लुगा लाउँछ, कहिले बुझ्दिनँ यो स्वेटर हो कि के हो जुन आधा छ होइन, त्यसपछि बेल्ट कम्मरभन्दा माथि भुँडीमा छ होइन, र त्यो पनि दोबारेको छ यहाँनिर। What is the style?
नाच्न नजान्ने आँगन टेढो। When you don't know about styling, just keep your mouth shut, okay? कति नै के त्यो हुँदैन, जसलाई चाहिँ फेसनको बारेमा थाहा नै छैन उसलाई कति धेरै के बुझाउने हो कि?
सो तिमीले लगाएको
जसले होइन, जसले त अर्काले दिएको सर्ट लगाइरहेछ, क्रिससँग मागेको प्यान्ट लगाइरहेछ होइन, विशाल दाईसँग जुत्ता मागेर लगायो, अझ उसले मेरो बारेमा कुरा गर्ने के?
यो सबै मेरै होला लुगाजहरू। ओके, लुगाजहरू मेरो आफ्नै हो यो।
लुगाजहरू मैले थाहा पाएँ। यस, अब हाम्रो यो नौटङ्कीलाई चाहिँ साइडमा राखेर अब हामी हाम्रो एक्टतिर जान चाहन्छौँ। हाम्रो यो फर्स्ट एपिसोडको फर्स्ट एक्ट होइन त?
र त्यो एक्ट लिएर आउँदै हुनुहुन्छ नबिना र रेवान।
हे पार्वती, तपाईँ कता जानुहुँदैछ? तपाईँ समान तपस्वी यो तीन लोकमै कोही पनि छैनन्। तपाईँले आफ्नो तपस्याले म स्वयंलाई आफ्नो वशमा पारिसक्नुभयो। अब हाम्रो शुभ विवाह निश्चित छ।
हे स्वामी, तपाईँलाई पति परमेश्वरको रूपमा पाउँदा म धन्य भएकी छु। मेरो तपस्या पूर्ण भएको छ।
देवी पार्वतीले शिवजीलाई पतिको रूपमा पाउन धेरै जन्मसम्म कठोर तपस्या गर्नुभयो। अन्ततः भगवान शिवले उहाँको प्रेम स्वीकार गर्दै विवाह गर्नुभयो, जुन दिनलाई तीजको रूपमा अहिलेसम्म पनि मनाउने गरिन्छ। तीजले आस्था, प्रेम, तपस्या र नारी शक्तिकरणको सन्देश दिने गर्दछ।
कस्तो लाग्यो त्यो सृजल?
वरदान मागौँ मागौँ कि जस्तो लाग्यो। शिवजी वरदान दिन्न मलाई, एक वरदान, एक वरदान चाहियो।
तथास्तु,
आशीर्वाद भने होइन, वरदान।
तथास्तु बच्चा।
तपाईँले मलाई वरदान दिनुभयो यत्तिकै आउट अफ the blues, एउटा वरदान सुजिताको लागि, एउटा वरदान मेरो लागि दिए भए तपाईँ के दिनुहुन्थ्यो एकदम प्रसन्न भएर?
कस्तो पहिला मलाई हेरेको उसलाई हेरे पनि हुन्छ। पार्वती यहीँ हुनुहुन्छ अहिले, कोडा कोडाले हान्ला है पार्वतीले।
तपाईँहरू दुईजनालाई म एउटै वरदान दिन्थेँ, अमर हुने। हामी मरिसकेर गइसकेपछि पनि हाम्रो चाहिँ पछि नाति नातिना खनाति पुस्तौँ पुस्तासम्म पनि तपाईँहरूले होस्ट गरेर एक्टिङ स्टारमा बसिराख्ने।
ठिक छ, अलिकति राम्रै भन्नुभयो न, म तानिदिइसकेको थियो यहाँनिर, अलिकति नराम्रो वरदान दिए भए म रेडी थिएँ अहिले। अनि त्यसपछि तपाईँ अमर हुनुहुन्थ्यो, त्यो चाहिँ थाहा छ। बट तपाईँलाई पनि हामी अमर पारिदिन्थ्यौँ। वेल सुजिता, कमेन्टतर्फ लाग्ने हो?
यस, हाम्रो जजेससँग पनि सोधौँ उहाँहरूको यो फर्स्ट एक्ट कस्तो लाग्यो भनेर। सो निर सर, कस्तो लाग्यो त हाम्रो दुईजना शिव र पार्वतीको यो एक्ट?
राम्रो छ नि, नयाँ कुरा गर्न खोज्नुभयो र तीजको छेको पारेर सांस्कृतिक र एउटा पौराणिक र आफ्नो आस्थामाथिको विश्वासलाई अभिनय मार्फत अभिव्यक्त गर्न खोज्नुभयो, राम्रो छ। Well done.
यसमा चाहिँ यो स्वस्थानी व्रत कथामा देखिरहेको स्टोरी हो यो, होइन? अब तर यसको उत्सव चाहिँ तीजमा मनाउने गरिन्छ। ओभरअलमा तपाईँको एक्ट एकदम राम्रो थियो। नवीनाजी, त्यो अघि तपाईँ जुन ओम नमः शिवाय गरिरहनु भएको थियो नि, त्यो तपाईँको आफ्नै आवाज हो कि रेकर्डिङ हो?
मेरो आफ्नै आवाज।
भनेपछि तपाईँ कम्प्लिट प्याकेज हो। तपाईँको सुन्दर स्वर पनि सुन्दर रहेछ। भोलि पर्सि कुनै कुनै सिनेमामा आफ्नो गीत आफै गाउँछु भन्ने पनि मिल्ने रहेछ तपाईँले। त्यो बडा गजब लाग्यो, त्यसमा याद गर्नु होला। अनि क्लोजिङको इन्भाइरोमेन्ट एकदम राम्रो थियो तपाईँहरूको, अनि पोस्चरिङ पनि राम्रो थियो। त्यो चाहिँ हामीले सुनिरहेको कथा देखिरहेको जस्तो बनाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई शुभकामना। जोक्स अपार्ट, यो एक्टिङमा भन्न मिल्दैन होला। अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको थियो भने शिवजी चाहिँ चामलिङबाट हो जस्तो लाग्छ भन्नुहुन्थ्यो। यदि चामलिङबाट शिवजी भएको भए तपाईँ जस्तै हुन्थ्यो जस्तो लाग्यो मलाई।
उसले अघिदेखि मलाई त्यो मेन्सन गरिदिनु है, मेन्सन गरिदिनु है, म भन्छु भन्छु म शिवजी मस्तै देखिन्छ होला है भनेर अघिदेखि भने थियो उसले।
ओके,
अब खुसी भयो नि।
Overall it was a good act. दुइटै राम्रो एक्टरहरूले राम्रोसँग प्रस्तुत गर्नुभएको छ। तपाईँहरूको फ्युचर एकदम राम्रो छ अभिनयको क्षेत्रमा।
मलाई चाहिँ नि किन किन उहाँ सृजलजी र सुजाताजी चाहिँ यो मोडर्न ड्रेस लाएर आएको महादेव पार्वती जस्तो लागिरहेको छ।
धन्यवाद सर।
तिमी पनि अब यस्तो गरेर सुन।
हुन्छ।
ल ल, 1 2 3 गो।
अनुप सर बताइदिनुहोस् नेक्स्ट कमेन्ट।
वरदान के चाहियो?
Sir film.
तथास्तु। मजा आयो एकदमै धेरै हिसाबले। एक त हाम्रो जीवनबाट माइथोलोजी मिडियम वाइज होइन, जस्तो अब सिनेमामा लगभग गायब नै भइसकेको छ होइन। पहिला पहिला स्वस्थानीको होइन कथा हेर्न पाइन्थ्यो, अहिले त्यो पनि हेर्न पाइन्न। तपाईँहरूले त्यसको माध्यम अहिले यो एक्टिङ स्टारको माध्यमबाट पुनर्जीवित गर्नुभयो, त्यो संसारमा लिएर जाने कोसिस गर्नुभयो, रमाइलो लाग्यो त्यो हिसाबले। ओभरअल एकदमै राम्रो लाग्यो दुवैजनाको काम चाहिँ।
धन्यवाद जजेस।
सो हाम्रो यो एपिसोडको फर्स्ट एक्ट चाहिँ सकिसकेको छ र हाम्रो दुवैजना आर्टिस्टहरूले एकदमै राम्रो राम्रो कमेन्टहरू पाउनु भइसकेको छ हाम्रो जजेसबाट। र अब चाहिँ भोटको पालो भएको छ होला नि त, होइन? त्यो अलिकति समातेर चाहिँ भोट माग्नु है, फेरि भोट माग्दा माग्दा खोज्यो भने फेरि।
होइन, पार्वती फर्स्ट।
नमस्ते, म नबिना राणाबाट, नेपालगञ्ज बाँकेबाट। यदि हजुरहरूलाई मैले भर्खरै गरेको प्रस्तुति, मेरो अभिनय मन पर्यो, शिव पार्वतीको कथा हजुरले आफू नजिक पाउनुहुन्छ भने मलाई भोट गरिदिनु होला। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने OSR connect app download गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी मलाई भोट गर्न सक्नुहुनेछ। Thank you so much. हजुरहरूको माया र सपोर्टले गर्दा आज म यहाँसम्म आइपुगेको छु। अझै माया दिनुहोला, अझै अगाडि बढ्नेछु। धन्यवाद।
सेवा, नमस्ते, म रेवन राई। आज मैले गरेको यो पर्फर्मेन्स चाहिँ शिव पार्वतीको एक्ट चाहिँ गर्दाखेरि म शिव बन्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ र डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरूमा यसरी काम गर्नु पाउँदाखेरि शास्त्रको ज्ञानहरूको बारेमा थोरै कुरा जान्न पाउँदा पनि आफूलाई एकदम खुसी लागेको छ। र तपाईँहरूलाई यो एक्ट कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो एक्ट राम्रो लाग्यो भने, साँच्चीकै यो एक्ट मन पर्यो भने हजुरले मलाई भोट दिन सक्नुहुन्छ। र भोट गर्नको लागि चाहिँ नेपालबाट चाहिँ OSR connect app download गरेर हजुरले मेरो फोटोमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ भने त्यसै गरी देशभन्दा बाहिर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सिनेमा घर एप डाउनलोड गरेर चाहिँ मलाई भोट गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो शिव पार्वतीको एक्ट कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला अनि विशेष गरी मेन्टरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
Well, दुईजना त भोट मागिसक्नु भएको छ होइन, तिम्रो दिमागमा केही न केही कुरापाती चल्दैछ मलाई थाहा छ। एकछिन पर्खिनु, तर नबिनालाई पनि सोध्नु मलाई, जुन नबिनासँग इन्टरेक्सन अलिकति कम हुन्छ होइन, श्रावणको महिना छ हेर सबैजनाले वर खोजिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो खालके वर भइदिए लाइफ पार्टनर कस्तो होस् जस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
ला सोचेँ।
लिस्ट, तपाईँहरूको लिस्टमा के के छ? जेनरली केटी मान्छेहरूको लिस्ट यति लामो हुँदो रहेछ। हिजो अस्ति भर्खर मैले एकजना मान्छेको लिस्ट हेरेको थिएँ, 18 र 20 थोक थियो होइन लिस्टमा। भेरी यङ पर्सन, अहिलेको यङ। तपाईँहरूलाई लिस्टमा के चाहिन्छ हामी त के जिस्के सोधेर थियो। हो my goodness, list तर्सेर देखेँ त म, त्यसपछि के सोचेँ, यस्तो तालले त केटाहरूको त बिहा हुँदैन, जति लामो लिस्ट छ यो त कहिले पनि हुँदैन। त्यति पनि शिवजीको पनि सबै पुग्छ कि पुग्दैन त्यहाँ पनि छ। फेरि अहिलेको यस्तो लिस्ट हेर्दाखेरि होइन, तपाईँको लिस्टमा चाहिँ minimum 3 things that you want to look in a partner.
I think अब यो एक्टिङको फिल्डमा लागिसकेपछि चाहिँ first thing I would look in my partner would be supporting हुनु पर्यो। अनि
घरको काम गर्ने होइन, अलिकति अलिकति हेल्प गर्ने, एकअर्कालाई हेल्प गर्ने, मैले खाना पकाएको छ भने उसले भाँडा माझिदिने, त्यस्तो त्यस्तो भन्नुपर्छ कि।
अनि यो फिल्डमा लागिसकेपछि त प्रड्युसर, डिरेक्टर।
अहिले चाहिँ त्यस्तो छैन।
ल ठिक छ। Anyways, I hope you'll have the list. तपाईँको मनपर्ने वर भेटाउनु होला, because त्यसै गरी जसजनाले व्रत राख्दै हुनुहुन्छ यहाँलाई पनि टेक केयर अफ हेल्थ भन्न चाहन्छौँ र जय शम्भो पनि भन्न चाहन्छौँ होइन त।
सो अब चाहिँ पालो भएको छ एउटा छोटो कमर्सियल ब्रेकमा जाने, तर ब्रेकमा जानुभन्दा अगाडि चाहिँ होइन, अहिले भर्खरै निर सरले भन्नु भइसकेको थियो पुरा सृजललाई चाहिँ मोडर्न होइन शिवजी जस्तो लाग्छ उहाँलाई भनेर होइन। सो एक्चुली रेमन यो ल्यान्ड गर्न सक्छौ? अब बाहिरको मात्रै, भित्रको चाहिँदैन।
बाहिरको।
होइन, म तपस्याको कारणले गर्दा म जतिवटा पनि निकालिदिन सक्छु।
ओ, तपस्याको कारणले जतिवटा पनि निकाल्न सक्छ। ल यो पनि।
ल सृजल,
अघि तपस्या झन्डै भङ्ग भएको थियो ब्रो, हामीले नभने मात्र।
अब प्यान्ट खोल्नुपर्छ। ल 1 2 3 गो।
गोजीको ब्यालेन्स त खत्तम छ त हौ, कामै कामै छ।
अनि त्यसपछि यो
ब्रेक भन्न।
ब्रेक।
ओके, सो हामी ब्रेकमा, तिमी त्यतिकै ब्यालेन्स गरेर बसिराख, हामी ब्रेकमा जान्छौँ है। सो उहाँको ब्यालेन्स एकदमै नै नराम्रो छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ, तर तपाईँहरूको ब्यालेन्स चाहिँ एकदमै राम्रो हुनुपर्छ। किन भन्दाखेरि चाहिँ अडियन्सहरूको ब्यालेन्सले गर्दाखेरि नै हाम्रो आर्टिस्टहरूले चाहिँ भोट पाउनुहुन्छ। तपाईँहरू यदि नेपालमा हुनुहुन्छ भने चाहिँ OSR Connect एपबाट चाहिँ भोट दिन सक्नुहुन्छ भने चाहिँ, यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट चाहिँ भोट दिन सक्नुहुनेछ। सो यही भन्दै अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जाँदैछौँ। So we will be right back.
Welcome back after a very short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Acting Star exclusively on AP1 HD र OSR Reality.
र तपाईँहरूले ब्रेकमा जानुभन्दा अगाडि एकदमै राम्रो एक्ट हेर्नुभएको थियो भने चाहिँ अब हामीसँग यो एपिसोडको लागि दुईटा एक्ट बाँकी नै छ। र अर्को एक्टमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई भनि नै दिइहालौँ, तपाईँहरूले चाहिँ हाम्रो कन्टेस्टेन्ट्सहरूलाई चाहिँ भोट गर्नुपर्ने हुन्छ। र भोटिङको लागि चाहिँ यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ OSR Connect app download गरेर चाहिँ तपाईँले भोट गर्न सक्नुहुन्छ भने चाहिँ नेपाल बाहिरबाट चाहिँ तपाईँले सिनेमा घर एपबाट चाहिँ भोट गर्न सक्नुहुनेछ।
यस, अनि त्यसपछि के बत्तीका के के भन्दै थियौ मलाई, के सोध्दै थियौ तिमी अघि?
ए अँ, म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु है। अब सृजलको कुराहरू सुन्दाखेरि चाहिँ तपाईँहरूलाई बोर लाग्न सक्छ, सो एन्टरटेनमेन्टको लागि म छु, don't worry guys. म एउटा क्वेसन सोध्छु र तपाईँहरूलाई थाहा छ बिजुली कहाँबाट आउँछ? सृजल, थाहा छ तिमीलाई बिजुली कहाँबाट आउँछ?
अब प्रड्युस गर्ने हो भने पानीबाट आउँछ, हावाबाट आउँछ, अब घरसम्म हो भने तारबाट आउँछ।
निर सर कहाँबाट आउँछ?
कहिले यहाँको चाहिँ कुलेखानीबाट आयो होला।
रङ। विशाल दाई?
मलाई थाहा छ तिमी आजकल पछिल्लो समय कमेडी गर्छौ, त्यसको केही न केही ह्युमरस एन्सरै दिन्छौ भन्ने एक्सपेक्टेसन छ। अब यहाँ चाहिँ त्यो मुभिङ हेडबाट आइरहेछ बिजुली भनौँ न अहिले।
अनुप सर?
चिमबाट।
चिमबाट होइन, त्यो चाहिँ विशाल दाईको घरबाट आउँछ।
घरबाट?
कसरी?
विशाल दाईको ससुराली घर के, त्यहाँबाट आउँछ।
ससुरालीबाट?
अँ, ससुरालीबाट।
किन?
अनि अघि बत्ती गएको थियो, विशाल दाईले के भन्नु भएको थाहा छ? सालाले फेरि बत्ती काट्यो भनेर भनिरहेको थियो कि। सो उहाँको घरबाट, उहाँको ससुरालीबाट आउँदो रहेछ क्या, हामीले थाहा पायौँ।
अब मेरो ससुरालीबाट हो कि होइन थाहा छैन, प्रधानमन्त्रीज्यूको ससुरालीबाट आइरहेछ अहिले चाहिँ बत्ती।
अब यो सुनिसकेपछि मलाई उसलाई पनि एउटा प्रश्न सोध्न मन लाग्यो।
भन।
तिमी पढे लेखेको चाहिँ कहाँबाट यार? मलाई बस त्यति मात्र भनिदेऊ न, तिमी कहाँबाट पढे लेखेको, ब्याचलर्स कहाँबाट कम्प्लिट गरेको?
त्यहाँबाट चाहिँ तिम्रो छोराछोरीहरूलाई पढाउँदैनौ या त अरूहरूलाई पढाऊ भनेर भन्दैनौ।
अह,
लेम थिङ। सो यो कुराहरू यस्तो लेम लेम कुराहरू चाहिँ
नढाँटी भन न पहिला, मेरो प्रश्नको जवाफ दे, तिमी कहाँबाट पढे लेखेको भन त।
तिमीले त्यो नेगेटिभ कुरा गर्नु पाउँदैन है।
ल।
स्कुल बृहस्पति, कलेज एपेक्स, अनि बिचमा +2 चाहिँ क्याम्पियन।
मलाई त्यस्तो त लागेन सर, ऊ लगनखेलतिरबाट पास आउट भयो कि जस्तो लाग्यो। पाटनको छ नि त्यहाँनिर एउटा पाटनको अस्पताल छ सर, त्यहीँबाट पास आउट हो कि जस्तो लाग्न थाल्यो अहिले कुरा सुन्दाखेरि चाहिँ। सो 4 वर्ष लाएर सिधै हो नि तिमीले कोर्स पनि त्यहाँ पाटनबाट।
मलाई चाहिँ नि अघि तपाईँ पार्वती पार्वती जस्तो लागिरहेको थियो होइन, अहिले तपाईँको कुरो सुन्दै जाँदा तपाईँ मन्थरा मन्थरा जस्तो लाग्न थाल्यो, किन त्यस्तो भयो?
ठ्याक्कै सही ठम्याउनु भयो सरले। र अब अस्पतालकै परिप्रेक्ष्य निस्किहाल्यो, कुरा निस्किहाल्यो र अस्पताल यस्तो ठाउँ हो जहाँनिर कसैलाई जानै नपरोस् होइन। हामीलाई पनि खासै अस्पताल त जान मन लाग्दैन, कसैलाई पनि जान मन लाग्दैन, बट गइसकेपछि कहिलेकाहीँ क्यारेक्टर्सहरू त्यहाँ पनि भेटिन्छ होइन। अब सधैँ दुःखकै कुरा भइरहेको हुन्छ, बट त्यसलाई यसो पन्च्याएर हेर्ने हो भने कहिलेकाहीँ विभिन्न कारणवश पनि मान्छेहरू अस्पतालमा पुगिरहेको हुन्छन्, कोही बिरामी भेट्नलाई, कोही केही सामान डेलिभर गर्नलाई होला, कोही के गर्नलाई होला, सो विभिन्न कारणले पुगिरहेको हुन्छन्। बट क्यारेक्टर्सहरू पनि अनौठो छ। तिमीले देखाएको छौ त्यस्तो क्यारेक्टर्सहरू?
अँ, देख्न चाहिँ देखेको थिएँ,
त्यो त तिमीलाई
तिमी एउटा क्यारेक्टर चाहिँ देखेको थिएँ, अब अरूहरू चाहिँ अब त्यसरी अलिकति हिलेरियस त्यस्तो क्यारेक्टर्सहरू चाहिँ देखेको छैन मैले।
सर यति माया गर्दो रहेछु हेर्नु त, उसलाई थुनेको बेला पनि भेट्न जाने म एकजना मात्रै रहेछु सर। पाटनमा थुने बेला पनि म एकजना मात्रै रहेछु, धन्न मेरो अनुहार याद रहेछ। वेल अहिलेको लागि अब हामी एक्ट हेरौँ होइन, र त्यसपछि हेरौँ यो नोकझोक के रहेको छ त्यो अस्पतालको कथा। सो बोलाउने हो त दुईजनालाई, नसिब र निरञ्जनलाई।
Yes, so let's get ready for the next act.
ए बहिनी, ए हस्, यो 25 हो कि 29 हो? हुन त कोही देख्दैन, मेरै पालो त होला नि। ए 25, कति सानो अक्षर हो, चिन्नै गाह्रो, कमिला भन्दा पनि सानो रहेछ। हेलो, ए बुन्टे, मम्मीको फोन चलाएर बस्छस् जहिले पनि। मम्मीलाई फोन they त खुरुक्क। अनि बहिनी यता बस्ने कुर्ने ठाउँ। ए हजुर, हेलो, बुढी, म पुगेँ। एकैचोटि दुईजनालाई बोलाउँदो रहेछन्, अर्को त कोही देख्दैन, मेरै पालो त होला नि। 2-3 बजीसम्म आइपुग्छु म। भोक त लागिहाल्छ नि, यहाँ कस्तो पेटै खुम्चिसकेको छ। इसिजी गराउँदा त मुटु नै खुम्चेर देखाउला जस्तो छ। ए ल ल, मिठो पकाउनु है त। ल,
सिस्टर, सिस्टर, यो वेटिङमा एउटा मात्रै बेन्ची हो? के हेरेको?
तपाईँको कोट टल्किँदो रहेछ, आँखा परेको परे। तपाईँले के हेर्नु भएको?
मेरो रिपोर्ट त्यहाँ छ नि तपाईँको छेउमा,
ए सुरक्षित छ हजुर, चिन्ता गर्नै पर्दैन हजुरले।
तपाईँले त्यसलाई नछुनुहोस् त।
तपाईँको कागजपत्र थाक्दैन के सर? तपाईँ कहिले यतादेखि उता, उतादेखि यता गरिराख्नु भएको छ, थाक्नुहुन्छ होला। अझ इसिजी गराउन आउनुभएको छ, मुटुको ढुकढुकी बढ्यो भने अलिक गाह्रो होला नि सर हजुरलाई, ख्याल गर्नु होला।
होइन, अब चाहिँ के हेर्नु भयो?
तपाईँले जे देखाउँदै हुनुहुन्छ त्यही हेरिरहेको सर।
पर पर पर, मैले केही देखाएको छैन, आफ्नो काम गर्नुहोस्।
मैले त आफ्नो काम सबै घरतिर छोडेर आएँ, तपाईँले चाहिँ आफ्नो काम बोकेर आउनुभयो जस्तो छ। भन्नाले सर तपाईँको झोलै ठुलो छ, त्यही भएर तपाईँको काम पनि झोलाभित्र अट्दो रहेछ। हाम्रो काम चाहिँ अब झोलामा अट्दैन क्या अरे।
सिस्टर, सिस्टर, यहाँको एसी अलिक बढाइदिनुहोस् न प्लिज।
कोटले होला कोटले, अब फुकाल्नु भयो भने अलिक सजिलो हुन्थ्यो कि। मलाई हेर्नु त,
तपाईँलाई त यहाँको एसीले जाडो भइरहेको होला, सरकारी अस्पताल जानु पर्थ्यो नि, यहाँ त महँगो छ है।
स्वास्थ्य बिमा लिएको थियो क्या अरे, त्यही भएर सर। के खानु, यो खानु हुँदैन सर, टेस्ट गराउन आउनु भएको छ, खाली पेट बस्नुपर्छ।
कसले भन्यो तपाईँलाई?
शङ्करले भनेको मेरो साथी, ऊ जहिले यहाँ आएर टेस्ट गराइरहेको हुन्छ। म त खाली पेट आएको छु। तपाईँलाई यति सानो सानो कुरा त थाहा हुनुपर्ने सर।
इन्डोस्कोपी गराउन आयो र इसिजी गर्न आयो?
ए बहिनी, खाली पेट नआउँदा पनि हुन्छ हो? ए पहिले भन्नुभयो हुन्थ्यो नि, घरदेखि खाना खाएर आउँथे। बेकारमा बिहानदेखि पानी मात्रै खाएर बसेछु। अनि सर यो मिठाई पनि पाउँछ हो बाहिर? ए बहिनी अब कति समय लाग्छ होला? केही थाहा छैन। ए 15 मिनटमा त म आइहाल्छु है। सर यसो गर्नु न, मेरो सामान हेरिदिनु, म तल गएर आइहाल्छु ल। है कता हो यता? ए
सिस्टर, यहाँ रुम फ्रेसनर छर्किदिनुहोस् न प्लिज। रुम फ्रेसनर क्या प्लिज। सेनिटाइजर पनि राखिदिनुहोस् ल। बिरामी जचाउन आएको, अर्को बिरामी सर लास्तो भइसक्यो। होइन, कसले दिन्छ यिनीहरूलाई सेन्डुमा भित्र बस्न? यस्तै पाराले त नाङ्गै आउन पनि बेर लाउँदैनन्। सर तपाईँ यहाँ बस्नुहुन्छ, म त्यहाँ बस्छु। हुन्छ, हस् हस् हस्।
हेलो, अँ बुढी, ओहो यहाँ त झुक्किँदो रहेछ नि, धन्न नहराएको। अँ यहाँ खान मिल्दो रहेछ, त्यो शङ्करले पनि हावा हावा गफ दिएर। ए एकछिनमा राख। सर मलाई बस्ने ठाउँ त भएन नि।
एकछिन ल, म इम्पोर्टेन्ट काम गर्दैछु, एकछिन है।
ए कति समय लाग्छ होला हजुरलाई?
इम्पोर्टेन्ट काममा छु, एकछिन पर्खनुहोस् न।
ए जरुरी काम छ भने त गर्नुहोस् न सर। अनि सर त्यो मिठाई त तल सोद्धा बाहिर त 100 रुपियाँ गरे सर। यस्तो महँगो मिठाई त कसले किन्ने? मैले बाटोको छेउबाटै मकै किनेर लिएर आएँ। खानुहुन्छ? खानुहोस् सर, खानुहोस्।
पर्दैन,
अरे सर नुन र खुर्सानीसँग यस्तो मिठो हुन्छ सर, कुरै छोडिदिनु। लिनुहोस् लिनुहोस्
पर्दैन भने त,
सर।
पर्दैन भने नि मैले,
सर छोराएर दिएको छु, लिनुहोस् न सर, खानु सर।
पर्दैन मैले भने त अघि नै,
खाँदा हुन्छ सर, मिठो छ
पर्दैन। जानुहोस् त, म बिजी छु, आफ्नो काम गर्नुहोस्।
सर।
25 र 26 भित्र आउनुहोस्।
ए हाम्रो पाला आयो सर।
होइन सिस्टर, दुईजना सँगै जानुपर्ने हो र?
सर दुवैजना सँगै जानुपर्छ। एकछिनमा त लुगा पनि फुकाल्नुपर्छ माथिको। मलाई त सजिलो छ, हजुरलाई चाहिँ अलिक गाह्रो होला जस्तो छ सर।
आएन, सुन्नु न, आउँदैछु त।
ल माथिको त्यो दुईटा कपडा खोलेर त्यो ह्याङ्गरमा राखिदिनुहोस् अनि भित्र आउनुहोस्। सर छिटो गर्नुहोस् न अलिकति, डक्टर वेट गर्दै हुनुहुन्छ यहाँ।
ओहो बाहिरदेखि त तपाईँ खतरा देखिनुहुन्थ्यो त, भित्रदेखि हेर्नु त तपाईँ र म उस्तै छौँ त। अझ त्यो काखीको छेउमा त कालो र मैलो जमेको रहेछ। मेरो हेर्नु त कस्तो सफा।
तपाईँ बढी बोल्नु भयो हो?
होइन
तपाईँलाई केही भनेको छैन भने तपाईँ बढी बोल्नु भयो हो?
होइन सर,
मुटु जचाउनु चाहिँ होइन, तपाईँ दिमाग जचाउनु चाहिँ जानुहोस्। खासमा भन्दा तपाईँ जस्तो मान्छे हस्पिटल आउनै पर्दैन के? अनि बाँचेर पनि के चाहिँ नापेका छौ तिमीहरूले?
तपाईँले पनि मुटु चचाउनु पर्दैन, म बाहिरबाट हेरेरै भन्न सक्छु तपाईँको मुटु कतिको कालो र पापी छ भनेर। घमण्डै घमण्ड मात्र छ।
तैँले रिस उठाएको मलाई? तैँले रिस उठाएको हो मलाई? तँ जस्तो धेरै मान्छे मैले छेउमा राखेको छु। सेन्डु माथि छैन, सेन्डु माथि छैन, नाङ्गै जाने बनाइन्छु।
यो के को हल्ला हो?
गनाउने।
हल्ला नगरी भित्र आउनुहोस् त सर।
ल टेकनाथजी, तपाईँले जाँदा हुन्छ, रिपोर्ट आएपछि तपाईँलाई खबर गर्छौँ है। हुन्छ, जाँदा हुन्छ तपाईँले। हुन्छ केशवजी, तपाईँको रिपोर्ट भोलिसम्म आउँछ होला, हामी खबर गर्छौँ नि है। हुन्छ, हस्।
मेरो कोट खै? मेरो कोट यहीँ थियो। Hello hello, excuse me, मेरो कोट छैन, मेरो कोट खै?
के भयो सर, के भयो
त्यसले लाएर गयो होला, लु त्यसलाई समाउनु पर्यो।
सर? अब कहाँ पुगिसक्नु भयो होला सर, कसरी समाउनु?
म यत्तिको गएर समाउँछु त्यसलाई।
सर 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 एकछिन सर, बाहिर मान्छे मान्छे छन् सर। सर नाङ्गै निस्किनुहुन्छ?
हस्पिटलको सिनेरियो त हामीले हेरिहाल्यौँ। सुस्ता, यसो तिमीले रियल लाइफमा भए देखाएको छौ कतै अस्पतालतिर?
त्यस्तो त मैले देखेको छैन, तर मलाई यो चाहिँ एकदमै आँटिलो एक्ट जस्तो लाग्यो कि मलाई यो एक्ट हेर्दै जाँदाखेरि चाहिँ होइन, what I felt was यस्तो आर्ट चाहिँ नसिबले मात्रै गर्न सक्छ जस्तो लाग्थ्यो अहिले चाहिँ आएर। किन भन्दाखेरि यत्रो भुँडी, यस्तो बडी, त्यो पनि सर्ट खोल्ने आर्ट चाहिँ उसले मात्रै गर्न सक्छ, अरू कसैले पनि गर्न सक्दैन। अनि नसिब, कोट मात्रै लगाएर हुँदैन के, नुहाउनु पनि पर्छ के।
कति दिन भयो नसिब ननुहाएको?
3 दिन।
3 दिन मात्रै?
साँच्ची नै हो, 3 दिन ननुहाऊ। त्यो अनुहार चाहिँ राम्रो देखेर त्यो जिउ चाहिँ अलिक घिनलाग्दो देखोस् भनेर चाहिँ ननुहा हो। मतलब बाहिरी राम्रो मात्रै छौँ, भित्री चाहिँ के भन्दा ननुहा हो।
हामी त खोइ सधैँ सेमै देख्छौँ, खोइ के हो के। वेल, अब हाम्रो जजलाई सोधौँ उहाँहरूलाई यो एक्ट कस्तो लाग्यो र निर सरबाटै सुरु गर्न चाहे। सर, यहाँलाई कस्तो लाग्यो यो एक्ट?
मैले अब्जर्भ गर्ने मुख्य अभिनय नै भयो। मलाई एउटा कुरामा साह्रै खुसी के लाग्यो भने उहाँ निराजनजीको अभिनयको ग्राफ माथि उक्लिएर गएको देखेँ मैले। एकदमै धेरै धेरै परिष्कृत भइसक्यो।
You are converting yourself into an actor now. त्यो देख्न पाउँदा खुसी लाग्नु स्वाभाविकै भयो। उहाँ नसिबजीको पनि उक्लिएरै अगाडि बढेको छ। तपाईँहरूको एक्टमा गहिराई पनि छ र अर्थपूर्ण हुने प्रयत्न पनि गरेको छ एक्टले। त्यसकारण केही समय मानिसलाई सोच्न बाध्य बनाउँछ यसले।
धेरै धेरै धन्यवाद sir.
बधाई छ, अझ राम्रो गर्दै जानुहोस्।
Thank you sir. Thank you sir. Thank you sir.
मलाई एकदमै मन परेको त्यो दुईजनालाई उसले चाहिँ होच्याइरहेछ शब्दले होला, त्यसलाई देखाउनको लागि बडीमा जुन हिट गरेर होइन, अनि बिस्तारै बिस्तारै कोल्याप्स भएको जुन एक्सन्सहरू गर्नुभएको थियो, अनि पछिल्लो समयमा पनि जुन चेन्ज गर्नुभएको त्यो कस्टम्सहरूको कुराहरू छ, अनि एउटा साधारण मान्छेले पनि एउटा बलियो मान्छेलाई कसरी डाउन गरिदियो भन्ने किसिमको जुन एब्सर्ड स्थिति छ, एकदमै टोटल्ली मलाई एकदमै असङ्गत नन सिक्वेटर र के भन्न खोजेको त नन सिक्वेन्सको माध्यमबाट चाहिँ होइन, कतिपय कुराहरू मिल्दैन क्या, तर त्यसमा पनि एउटा सङ्गति बनाउने कोसिस गर्नुभएको थियो होइन। एकदमै एब्सर्ड प्ले जस्तो लाग्यो मलाई चाहिँ, हेरिरहेको जस्तो लाग्यो। मात्र के भन्दा नि यस्तो काम गर्दाखेरि अलिकति लजिकल कसरी बनाउने भने खोज्नुपर्छ कि आफ्नो क्यारेक्टरमै बसेर भए पनि होइन। त्यो चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ, सायद अब अर्को पर्फर्मेन्समा भेट्न सक्छु कि होइन। शुभकामना छ एकदमै इन्ट्रेस्टिङ प्लेको लागि चाहिँ।
Thank you sir. Thank you sir.
तपाईँहरू दुवैजनाले राम्रो एक्ट गर्नुभएको छ, ग्रोथ राम्रो देखिएको छ from the beginning to this round. Keep it up.
Thank you sir. Thank you sir.
धन्यवाद जजेस।
अब हामी भोटतिर जाउँ न त, त्यसो भए हुन्छ?
हुन्छ, तपाईँ पनि हालिदिनु।
माग न पहिला सुन माग, यत्रो सुन लाग्छ, सुन दियो भने भोट गरिदिन्छु भन तिमी पनि।
उसलाई हेर्दाखेरि तिमीलाई लाग्छ त्यो सकली सुन हो,
त्यो त म पनि शङ्का
तिमीलाई लाग्छ उसलाई हेरेर उसले सकली सुन लगाएको हो, तिमीले माग्नको लागि पनि।
त्यही चेक गर्नलाई दियो भने।
तपाईँ छेउमा बसेर यति चम्केको छु, यति चम्केको छु, यसको आवश्यकतै पर्दैन ओरिजिनलको क्या मलाई।
अनि सास पनि कम फेर्ने, एउटा टाँक त उडिसकेको छ, अर्को पनि उड्ला फेरि त्यहाँ हो।
त्यो चाहिँ उहाँलाई भन्नुहोस्, धुँदाखेरि सबै निकाल्दैछ।
कम खोक्नु होला, ख्वाक्क खोक्यो अहिले त विशालजीलाई लाग्यो भने अहिले त फेरि आपत होला। वेल अहिलेको लागि चाहिँ हामी भोटतर्फ बढिहालौँ, सो भोटिङको लागि अपिल गर्नु होला प्लिज।
सबैमा नमस्कार, म निरञ्जन मगर, पाल्पा तानसेन बोगा गुम्बादेखि। आजको एक्ट हजुरहरूलाई मन पर्यो भने हजुरहरूले भोट गर्न सक्नुहुनेछ र मेरो एकदमै धेरै एक्सपेक्टेसन भनौँ, आश भनौँ, पाल्पा र हाम्रो बोगा गुम्बादेखि छ। सो प्लिज भोट गर्नुहोला। भोटिङको लागि चाहिँ हजुरहरूले OSR connect app download गरी हजुरले मेरो प्रोफाइलमा क्लिक गरेर भोट गर्न सक्नुहुनेछ। र हजुर नेपालदेखि बाहिर हुनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरी मेरो प्रोफाइलमा क्लिक गरेर हजुरले मलाई भोट गर्न सक्नुहुनेछ। सो सकेसम्म भोट गर्नुहोला, मलाई अगाडि बढाउनुहोला। धन्यवाद।
नाम सेवल, म नसिब सुनुवार मुखिया दार्जिलिङबाट। हालसम्म मलाई तपाईँहरूको मायाले यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अझै पनि अघि बढ्नको निम्ति तपाईँहरूको मायाको आवश्यकता छ। सो मलाई भोट गरिदिनुहुन्छ भन्ने आश राखेको छु। र भोट गर्नका लागि यदि नेपालमै हुनुहुन्छ भने OSR connect app download गरेर त्यहाँ भएको एक्टिङ स्टारमा ट्याप गरी अनि मेरो प्रोफाइललाई छनौट गरेर मलाई भोट गर्न सक्नुहुनेछ। अनि तपाईँ नेपालदेखि बाहिर हुनुहुन्छ तर पनि मलाई माया गर्नुहुन्छ र भोट गर्न चाहनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरेर सेम प्रोसेसमा मलाई भोट गर्न सक्नुहुनेछ। Thank you.
So सुन लगाए पनि धनी नदेख्ने र गन्जी लगाए पनि गरिब नदेख्ने दुईजनाको एक्ट एकदमै राम्रो लाग्यो होला तपाईँहरूलाई। सो तपाईँहरूले पनि भोट गर्न सक्नुहुनेछ हाम्रो आर्टिस्टहरूलाई। सो प्लिज भोट गर्दै गर्नुहोला।
फटाफट भोट गर्नुतर्फ लागिहाल्नु होला र अहिलेको लागि पालो भएको छ for a short commercial break.
So welcome back after that really short commercial break. So यसै गरी चाहिँ हाम्रो स्पोन्सर्सहरूलाई पनि thank you भन्नु पऱ्यो नि त होइन। सो हाम्रो सानिमा ब्याङ्कलाई पनि thank you very much भन्न चाहन्छौँ। त्यसै गरी Yeti Airlines, Yeti Carpet and Nepal Telecom र हाम्रो ग्रिनरी पार्टनर गमला घर।
सो तिम्रो लाइफमा कतिको स्ट्रेन्जर्सहरूसँग गफ गरेर हान्छौ भन त, अन्जान व्यक्तिहरूसँग कतिको गफ गर्छौ, कतिको रुचाउँछौ गफ गर्नलाई?
मलाई चाहिँ एकदमै बच्चाहरू, स्ट्रेन्जर्स बच्चाहरू अनि त्यसपछि अलिकति एज भइसकेको मान्छेहरूसँग चाहिँ एकदमै रमाइलो लाग्छ यो कुराकानी गर्नको लागि चाहिँ।
किन अरूसँग चाहिँ कुरा मिल्दैन तिम्रो? आफ्नो एज ग्रुपसँग वा जोसँग काम गर्नु पर्यो अलिकति त्यो इन्टेलेक्ट मान्छेहरूसँग चाहिँ तिम्रो त्यति कुरा मिल्दैन?
त्यस्तो होइन, सबै अब आफ्नो एजको मान्छेहरूसँग चाहिँ अलिकति हुँदैन त्यो इगो क्ल्यासहरू हुँदो रहेछ कि, तर बच्चाहरूसँग भयो भने चाहिँ त्यो इनोसेन्स होइन, एकदमै रमाइलो कुराहरू, उहाँहरूसँग खेल्न, उहाँहरूसँग खुसी हुन चाहिँ एकदमै मजा आउँछ। अनि त्यसपछि अलिकति एल्डरली मान्छेहरूसँग पनि उहाँहरूसँग एकदमै इनोसेन्स हुन्छ कि, म एकदमै इनोसेन्ट मान्छे छु नि त, त्यही कारणले गर्दाखेरि चाहिँ इनोसेन्ट मान्छेहरूको वरिपरि बस्न मन लाग्छ क्या मलाई। एनिवे, उसको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको टाउको दुख्न सक्छ र टाउको नदुखाउनु साथीहरू हो। अब चाहिँ हामी हाम्रो एक्टतिर जान्छौँ, किन भन्दाखेरि चाहिँ यो झरीको बेलामा चाहिँ दुईजना स्ट्रेन्जर्स भेट्दाखेरि चाहिँ के कुरा हुँदो रहेछ त्यो बारेमा चाहिँ हाम्रो अहिलेको next act. So let's get ready for the next act.
And welcome Suman and Eva on the stage.
जिन्दगी अचम्मको यात्रा हो। जति बेला जसले बाटो काट्छ उसैको कथा लेखेर जान्छ र कहिलेकाहीँ कुनै अन्जान कथाले तपाईँको कथा नै बदलिदिन्छ। एक्लोपनमा पनि त तिमी एक्लो छैनौ, फर्केर हेर, साथ साथ एक कविता चल्छ।
लडिन्छ।
सुन्नु न, सुन्नु न,
हजुर भन्नु न।
तपाईँ त्यो सगरमाथा कोलोनीमा फोहोर सफा गर्दा गर्दै ढलमा ढल्नु भएको थियो होइन?
कसैले देखेनन् भनेको त तपाईँले देख्नुभएछ। तपाईँलाई मैले कहाँ देखाइदिएको जस्तो लाग्यो? त्यो रमिता आन्टीको घरमा हो कि क्या हो?
हजुर, म त्यही काम गर्छु।
खै अब काम गर्नुहुन्छ कि के गर्नुहुन्छ, जतिखेर पनि गाली मात्र सुनिन्छ।
तपाईँ हेर्दा त रिसा रिसा जस्तो देखिनुहुन्थ्यो, रमाइलो हुनुहुँदो रहेछ।
तपाईँ पनि त हेर्दाखेरि अलि खडुस खडुस देख्नुहुन्छ, तर ठिक ठिकै हुनुहुन्छ जस्तो छ।
जे देखिन्छ त्यो हुनै पर्छ भन्ने छैन नि त, र जे हुन्छ त्यो देखिनै पर्छ भन्ने पनि छैन।
हेप्पी आयो त। यो पानी पनि रोकिँदै रोकिँदैन त।
अनि जुन दिन छाता ल्याएको छैन त्यही दिन पर्छ फेरि पानी पनि।
यत्तेरी।
यो झरी हेर्दा त कहिलेकाहीँ काठमाडौँ पनि नयाँ लाग्छ।
अब जसलाई गन्तव्य नै थाहा हुँदैन नि, त्यसलाई सबै ठाउँ नयाँ नै लाग्छ।
हजुरको नाम के हो?
मेरो आभास। अनि तपाईँको
आकाङ्क्षा।
के कान्छा?
आकाङ्क्षा।
ए आकाङ्क्षा, ठिक ठिक। ओइ कुकुरदेखि डर लाग्छ हो? काले यता आइज। तँलाई हँ सन्चै हुनुहुन्छ? हँ हात दे। त्यो होइन यो। के हो त यस्तो प्यारो छस्, तेरो साथीहरूले त मलाई देखिसक्दैन त। हँ यसो सम्झाइदे त, भुक्न छोड्लान् कि? हँ हेर त कसले डुङडुङती गनाएको छ है। जा ओइ नचढ जा यता आइज। ल कहाँ गएको फेरि? कुकुरलाई घाम न पानी। मलाई यो गीत मनपर्छ।
हजुर?
ए यो गीत मलाई मनपर्छ भनेको के?
ए, मेरो पनि फेभरेट गीत हो।
ओहो, सुजन चापागाईको कुन कुन गीत सुन्नुभएको छ?
मैले त लगभग सबै नै सुनेको छु। यही तिन पाते अनि फुलहरू मुस्काउँछन् अनि फुलथुङ्गे रानी।
त्यसो भए एउटा गाइदिनुहोस् न त।
होइन, अब यहाँ त कहाँ गाउनु।
यहीँ त हो नि गाउने, गाइदिनुहोस् न।
होइन, आवाज पनि अलिकति बसेको
तेरिका, तपाईँ बहाना नबनाउनु न। यस्तो मुसलधारे झरीमा कसले सुन्छ तपाईँलाई, म बाहेक? अनि त्यो कालेले पनि परबाट सुन्ला है। गाइदिनुहोस्, गाउनुहोस्।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, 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 देखेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, हेरेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो।
ओहो, कस्तो मिठो आवाज रहेछ। भोइसमा जानु क्या तपाईँ त? केही सङ्गीत क्लास लिनुभएको छ?
छैन नि, सङ्गीत क्लासको लागि फिस नै जम्मा गर्न सकेको छैन।
त्यही त है, अभाव नै अभाव छ, के गर्नु। पैसा भए पनि नहुने, फेरि नभए पनि चल्न चाहिँ चल्छ है। ओ, कसको फोन आयो? हेलो आमा, हजुर। छैन नि, म यहाँ ओत्लाएर बसिरहेको छु कि साइलोकोमा गएको छुइनँ। मलाई माग्नै अप्ठ्यारो लाग्यो कि। होइन होइन, म मिलाउँछु, तपाईँ चिन्ता नलिनुहोस्। हस् हस् हस्।
के माग्न सक्नु भएको छैन?
हजुर?
के माग्न सक्नु भएको छैन? त्यही पैसा त होला नि।
त्यही त हो, अलिक घर भाडा तिर्न अप्ठ्यारो भइरहेछ क्या।
त्यही भएर झोक्राएर बस्नु भएको रहेछ अघि।
अब त्यही त हो, अब गलत काम गरिँदैन, माग्नलाई स्वाभिमानले दिँदैन। अब गर्नेले त के के गरेछन् गरेछन् नि।
बाध्यताले गर्दा पनि त होला नि। जिन्दगीमा के के आइपर्छ केही थाहै हुँदैन।
जस्तै बाध्यता भए पनि नराम्रो काम चाहिँ गर्नु हुँदैन है।
विकल्प नै नभए त बाँच्नलाई जे भए नि गर्नै पर्यो।
चोरेर ठगेर अरूलाई रुवाएर कति दिनलाई हुने हो र? भगवान्ले माथिबाट हेरिरहेकै हुन्छन्, के थाहा राम्रो मान्छेलाई त एक दिन बाटो देखाइदेला नि।
मलाई त विश्वास नै लाग्दैन। खाना लाउन नपाउने कति छन् कति। आफूलाई अर्काले गरिदिने, आफैले गर्नुपर्छ।
त्यस्तै
परिस्थिति अनुसार त चल्नै पर्यो नि। बोल्नुहोस्, हजुर नै बोल्नुहोस्।
होइन होइन, हजुर बोल्नुहोस् बोल्नुहोस्।
परिस्थिति जे छ त्यो अनुसार चल्नै त पर्यो नि।
त्यस्तै कठिन परिस्थिति भए पनि त्यति बेला त हो मान्छेको असली चरित्र देखिने।
यो विषयमा जति बोले पनि त्यस्तै हो। हजुरको आफ्नो विचार, मेरो आफ्नो विचार।
त्यो त त्यही नै हो,
सस्तो सपना बोकेको यो सहरमा हजुरले महँगो सिद्धान्त बोकेर हिँड्नु भएको रहेछ।
महँगो छैन। अब आमाले त्यही नै सिकाउनु भएको मलाई। अब नाफा र घाटाभन्दा त माथि इमानै हुन्छ नि।
तर कहिलेकाहीँ आफ्नो सपना पुरा गर्न इमान बेच्न पर्ने समय पनि त आउँछ नि।
हामीले जुन बाटो रोज्छौँ नि, हो त्यही बाटोले हाम्रो कथा लेख्छ क्या।
तर कथा लेख्ने कागज सधैँ नयाँ हुनुपर्छ भन्ने पनि त छैन।
अब पुरानै कागजमा पनि त नयाँ अध्याय लेख्न सकिन्छ होला नि, कि के हो? ए चट्याङ,
हात बढाऊ भए एक्लो वा लागे डर, समातै शब्दका औँलाहरू चिर मलाई, कविता हुँ म।
मान्छेहरूले फोहोर पनि कति गरेको हो। खै एकचोटि खुट्टा उठाउनुहोस् त।
पानी खानुहुन्छ?
हजुर?
पानी।
ए पानी ल। ए ए त्यही बस, त्यही बस काले, हेत तेरिका यहाँ आइस फेरि। हँ तँलाई पनि डाँका। अब अस्ति बिस्कुट खान पाएको थिइस्, त्यही भएर पल्की जस्तो छ। अब आफ्नो त सुको छैन। हँ भोक लाग्यो होला है हजुरलाई? मसँग गाडी भाडा त छैन। हँ ला तँ पनि लाटै रहेछस् के? हँ यसो टोलतिर गएर कुखुरा सुखुरा ह्याप जान्नु नि, भोक लागे, पेट पनि सिकुडिसकेको छ। तेरो र मेरो हालत पनि उस्तै छ।
पानी त रोकिएछ, म लागेँ है।
हजुर?
पानी रोकिएछ, म लागेँ है।
ए जाने?
हजुर।
हस्।
सरी।
ए टाढै पुग्नुपर्ने हो र?
होइन, म यति नजिकै नै बस्छु।
ए
हस्, बाई।
हस् बाई। सुन्नु न,
हजुर।
राम्रोसँग जानु है, फेरि अघि लडे जस्तो आइया होला नि।
हजुर पनि फेरि फेरि ढलमा नढल्नु है।
हस्।
हस्,
जाँदा जाँदै के दिन्थे र शब्द बाहेक, तर यति बिन्ती छ कि म पछि पनि बुन्दै गर्नु शब्दका लहर आफ्नै सङ्गीतमा।
How cute, how romantic. So जजेस, कस्तो लाग्यो त तपाईँहरूलाई उहाँहरूको एक्ट? अब अफकोर्स मलाई चाहिँ एकदमै क्युट लाग्यो होइन। अब टेक्निकल पार्ट्सहरू चाहिँ हाम्रो जजेसले नै भन्नुहुन्छ है त। सो निर सर।
यो रङ्गमञ्चले नि हामी विगत केही हप्तादेखि यसरी यो रङ्गमञ्चमा तल्लीन भएर संलग्न भइराखेका छौँ होइन। केही आशालाग्दो प्रतिभाहरू जन्माउन यो रङ्गमञ्च सफल भएको छ। ती आशालाग्दो प्रतिभाहरूमध्ये तपाईँहरू दुईजना हुनुहुन्छ, इभा र सुमन।
धन्यवाद सर।
अनि सुमनलाई पनि इभालाई पनि I would like to congratulate both of you होइन। तपाईँहरू दुवैमा मैले चाहिँ असाध्यै सम्भावनाहरू देखेको छु। हामीलाई रङ साबित नगर्नुहोला। All the best for your future.
Thank you sir.
It was a good act. तपाईँहरूलाई म धेरै सिनेमाहरूमा मैले देखिसकेँ, इमेजिनेसनमा चाहिँ अब रियालिटीमा हेर्न बाँकी छ। Good luck for your future. Thank you.
Thank you sir.
चोरको मन चोरेको मान्छेको बारेमा के भन्नु मन छ?
दुवैजनालाई बधाई। सानसानो कुराहरू एकदम उल्लेख गर्न लायक थियो र जुन एकदम नेचुरल वेमा त्यो पर्फर्मेन्स भइरहेको थियो, एकदम पोइट्री सिर्जना गरिरहेको थियो, कविता भने जस्तै। फेरि यो त कवितात्मकै थियो नि हरेक चिजहरू, सम्बन्ध पनि पानी परेको एउटा मौसमसँग रिलेट गरेर जुन सिचुएसन डेभलप गर्नुभएको थियो, it's beautiful. दुईजनाले एकदमै राम्रो काम गर्नुभयो, नेचुरल्ली रियाक्ट गरिराख्नु भएको थियो। बाँकी चिज एकदम राम्रो भनिहाल्नुभयो, ब्युटिफुल छ।
मायामा सबैजना पोएट हुन्छ भनेर भन्छ नि त होइन? एउटा पोएम म पनि भन्न चाहन्छु। कतिको मायामा छु रहेछ भनेर थाहा हुन्छ सबैजनालाई। तिम्रो मायामा पसे म, तिम्रो मायामा फसे म गुपचुप, तिम्रो शब्दले गर्यो मलाई चुप, यो मेरो कविता तिम्रै लागि हो अनुप। कस्तो रोमान्टिक हो कि म, oh my God.
बवाल कविता आयो त्यो त, मुक्तक, शानदार मुक्तक।
अब तिमी पोखरा नजाऊ,
यही समातेर राख्नु पऱ्यो है क्या।
पोखरा नजाऊ, त्यहाँ दियाजी रेडी होला तरबार लियोरी।
होइन, दिया दिदी र मेरो कुरा मिलिसक्यो।
आज के अरे एकदम पानी पर्ने सिजन भएर होला, सबै रोमान्टिक भइरहेको छ क्या।
एकदमै।
एकदमै सर।
मनमा कुरेको
सरलाई के भन्नु मन छ यतातिर?
छैन अहिले चाहिँ।
है।
त्यो लेभलको निस्किँदैन सरको कविताहरू, यतिको लेभलको।
यस्तो हो, अनुप सरलाई त पोखरा जानै छ नि त फेरि।
ए कुरो त त्यहाँ पनि छैन।
उसँग त चोइस छ नि, ऊ त नजाँदा नि हुन्छ होइन।
हो साँच्ची कुरो त्यहाँ पनि छ। वेल, अब पालो भइसकेको छ भोटको। सो अहिलेको लागि guys please ask for the votes.
एक्लोपनमा पनि त एक्लो छैनौ तिमी, फर्केर हेर साथ साथ एक कविता चल्छ। नमस्ते नेपाल, मेरो नाम सुमन केसी, सोलुखुम्बु सल्यानबाट। हजुरहरूले यदि मेरो भर्खरैको प्रस्तुति मन परेको छ भने हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। नेपालमा हुनुहुने दर्शकले मलाई OSR connect एपबाट भोट गर्न सक्नुहुन्छ भने विदेशमा हुनुभएका दर्शकले मलाई सिनेमा घर एपबाट भोट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। हजुरको दिन रात शुभ रहोस्।
हात बढाऊ हात समाऊ लागे डर, समातै शब्दका औँलाहरू, चिन मलाई कविता हुँ म। सम्पूर्णमा नमस्कार। अहिलेसम्म मलाई भोट गरेर यहाँ आइपुग्नको लागि हेल्प गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा यदि हजुरहरू चाहनुहुन्छ कि म अझै माथि पुगौँ, त्यसको लागि OSR connect app download गरेर एक्टिङ स्टार नेपालमा क्लिक गरेर इभा घिमिरेमा मलाई भोट गरिदिनु होला। र यदि नेपाल बाहिर हुनुहुन्छ भने सिनेमाघर एपबाट भोट गरिदिनु होला। धन्यवाद।
हाम्रो आजको प्रतिस्पर्धीहरूले आफ्नो भोटको लागि अपिल गरिसक्नु भएको छ र if you have watched our last episode, एकजना पार्टिसिपेन्ट त टप 10मा पुगिसक्नु भएको छ निर्धक्क भएर, उहाँ हुनुहुन्छ Chris, because star of the week last एपिसोडमा उहाँले जित्नु भएको थियो भने अबको पालो रहेको छ टप 10 छनौटको र सबैले आफ्नो पर्फर्मेन्स त गर्दै हुनुहुन्छ। आजको श्रृङ्खला यहीँ नै सिद्धिन लागिसकेको छ। Sujita, anything else that you want to say before we bid bye to our audience?
So आजको एपिसोड एकदमै रोमान्टिक वेमा एन्ड हुन लागेको छ र तपाईँहरू पनि एकदमै रोमान्टिक भएर एकदमै आफ्नो मायाहरू छर्न चाहनुहुन्छ भने चाहिँ प्लिज हामीलाई भोट गर्नुहोला, हाम्रो कन्टेस्टेन्ट्सहरूलाई भोट गर्नुहोला र भोटिङको लागि चाहिँ तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ OSR connect एपबाट भोट गर्न सक्नुहुनेछ, नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट तपाईँले भोट गर्न सक्नुहुनेछ। सो अब अर्को तिनवटा बाँकी छ नि त होइन, सो त्यो चाहिँ भोलिको एपिसोडमा हामी देखाउँछौँ होइन त?
यस, एकदमै कस्तो दामी कुरा गर्यो सुजिता, यहीसँग अब हामी बिदा माग्ने बेला भइसकेको छ। वेल, अहिलेको लागि ladies and gentlemen, we signing off from the episode. Take care र फेरि भोलि भेट्ने नै छौँ यहाँलाई।
Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 HDTV. A presentation of Mahak Media Network.